काठमाडौँका मेयर बालेन्द्र शाह अख्तियारबाट कसरी बच्लान्, यो यतिबेला आम जनताको उठेको प्रश्न हो। काठमाडौँका मेयर बालेन्द्र शाह र प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईको द्वन्द्वको बीचमा उपमेयर सुनिता डंगोलले जबरजस्ती छिराएपछि अन्तत द्वन्द्व अझै पनि कायमै रहेको छ। बालेन शाहले सरोज गुरागाई विरुद्ध अख्तियारमा उजुरी पठाएको छ भने शाह विरुद्धको निवेदन पनि अख्तियारमा चाङ लागेर बसेको पाइएको छ। 12 तलाको निम्ति मात्र स्वीकृत पाएको काठमाडौँ बस पार्क स्थित भ्यू टावरलाई 19 तला बनाउने अनुमति दिएर भ्रष्टाचारले जन्य कसुर गरेको निष्कर्ष सहित गुरागाई विरुद्ध अख्तियारमा पुगेको काठमाडौँ महानगरपालिका आफैले त्यो मुद्दालाई अहिले अगाडि बढाउन नपर्ने स्थितिमा पुर्याएको छ। 19 तलाको स्वीकृतिलाई महानगरपालिका स्वयंले खारेज गरेपछि त्यसमा थप कारबाही अगाडि बढाइराख्नु नपर्ने तैपनि अख्तियारले कसरी 12 तलाको भवनलाई 19 तला बनायो स्वीकृति दियो भन्ने विषयमा अनुसन्धान त गर्ला, तर मुद्दा नै दायर गर्ने तहसम्म यो विषयलाई अगाडि बढाउन नपर्ने यति बेला सम्भावना रहेको बताएको छ। पहिले नै 12 तला गडबडी बापत बालेनको ताकदेशमा महानगरपालिकाले 5 लाख रुपियाँ जरिवाना असुल गरिसकेको छ, तर त्यसमा अरू 7 तला थप्ने विषयको टिप्पणी सहित यति बेला सरोज गुरागाई जानुभन्दा अघि बसन्त अधिकारीको पालैमा उठेको प्राप्त दस्तावेज देखिएको छ। सरोजले अगाडिदेखि नै प्रक्रिया अगाडि बढाइसकेको टिप्पणी हस्ताक्षरमा गरेको देखिएको छ। अख्तियार अनुसन्धानकर्ताले भने निष्कर्ष रहेको समाचार स्रोत अनुसार हस्ताक्षर अहिले उनको नियत र उद्देश्यले गरेको भन्नसम्म अहिले खोजीको विषय बन्न खोजिरहेको छ, किनभने 12 तलालाई 19 तला प्रक्रिया थालनीकर्ता होइन भन्ने प्रश्न उठेको छ। फेरि पनि महत्त्वपूर्ण कुरा के छ भने सरोज विरुद्ध अख्तियारमा रहेको यो नै एकमात्र उजुरी हो, जबकि बालेन विरुद्ध दर्जनौं जति थुप्रो उजुरी परिसकेको छ। यस सन्दर्भमा पनि रोचक कुरा के छ भने बालेन हत्तपत्त कुनै निर्णय हस्ताक्षर गर्दैनन्, जसको कारण उनको पक्षमा संलग्नता कुनै पनि निर्णयमा देखिने स्थिति पनि छैन। परोक्ष रूपमा हेर्ने हो भने बालेन शाहको कार्यकालमा भएको निर्णय भने तापनि स्वयंले भने दोषी ठहर गर्न सक्ने अवस्था अख्तियारमा नपुग्दा उजुरी लगभग तामेलीको अवस्थामा रहेको छ भन्ने उजुरी सन्दर्भमा आन्तरिक र सूक्ष्म अध्ययन अनुसार छानबिन भइरहेको स्रोतको दाबी रहेको छ। सबै प्रमाणको रूपमा हेर्ने भने बालेन शाह मौन बसिरहेका छन्। उनका स्वकीय सचिव भूपेन्द्र देव शाहले भने बेलाको बेलामा धेरै बोल्ने र आफू खुसी काम गर्ने गरेको आरोप लागेको छ। बालेन शाहको फ्रान्स ब्राजिल भ्रमणमा पनि उनका साथीहरूसँगै जाने निर्णय कार्यपालिकाले गरेकै थिएन, न त उनीहरू जनप्रतिनिधि हुन्। उनीसँग गएका प्रवीण श्रेष्ठ, कुमार व्यञ्जनकार र सहपाठी सुनिल लम्सालको खर्च समेत अनियमिततासँग पुष्टि भएको बालेनले भ्रष्ट गरेको आरोप समेत त्यतिबेला अख्तियारले बुझेको छ। उनीसँग गएका व्यक्तिको खर्च कसले बेहोर्ने भन्ने विषयमा केही कतै पनि निर्णय देखिएको छैन। यो सम्बन्धी उजुरी अख्तियारमा छ। स्रोत भन्छन् लगभग 20 देखि 22 लाख रुपियाँको कैफियत देखिएको छ। त्यो पनि रकम फिर्ता गरेन भने गुरागाई होइन बालेन नै पो अख्तियारको कारबाहीमा पर्छन् कि भन्ने अर्को प्रश्न चिन्ह खडा भएको छ। यति बेला यसरी बालेन्द्र शाहको खेतो खनेको भनेर कतिपयले यही विषयलाई टिप्पणी बनाएर विभिन्न खालका आफ्ना मनगणन्ते कुरा राखिरहेका छन् भने कतिपय मेयर बालेन्द्र शाहको त्यो कामप्रति भने लचकता देखाइरहेका छन्।